हेलो साथीहरू नमस्ते। हामी अझै काममा जान पाएको छैनौँ है, आफ्नै कामले हिँडिरहेछौँ।
उल्टो टी सर्ट लगाएँ।
12 बज्छ होला आज पनि काममा जाँदा। 12 टिप पनि हान्नुपर्ने थियो अनि आज जग्गाको भिडियो खिच्नु जानुपर्ने थियो। स्पेसल्ली जग्गाको भिडियो खिच्नु जान पाएन, पानी पऱ्यो, डेन्जर पानी परिरहेछ, हुरी बतास पनि आइरहेछ।
मैले आज सहयोग पनि गरेको छु मान्छेलाई।
के गर्ने अब? अब यहाँ सहयोग पनि गरिरहेछौँ है अलिअलि। अब हामी खानासाना खान्छौँ अनि त्यसपछि एकछिनमा काममा निस्किन्छ होला। अब अहिले यहाँ काममा जान पाएको छैन, अब एकछिन त्यही 1 घन्टापछि जान्छु होला। ल साथीहरू अहिले एकछिनमा काममा जान्छु। मलाई त अरूभन्दा नि 12 टिप हान्न नसक्ला भन्ने टेन्सन भयो। हिजो भाइ पनि आएन, भाइ आइदिएको भए सकिन्थ्यो, भाइले काम नगर्दै भएर गाह्रो भइरहेछ। जाडो छ है काठमाडौँमा, तपाईँकोतिर पानी परेको छ छैन यसो कमेन्ट गर्नु है त। ल एकछिनमा काममा निस्किन्छौँ अनि त्यसपछि फेरि हामी कुराहरू गर्नेछौँ है। आज जग्गाको भिडियो पनि खिच्न, ए भिडियो खिच्न होइन है, जग्गाको त्यो रिजर्भ गरेको थियो गाडी, जान पाएन, ठिकै छ। अब यस्तो पानी परेको बेला पनि गए त हुन्थ्यो, तर अब बाटोहरू हिलो सिलो यसो हुन्छ भनेर गएनौँ हामी आज। ल एकछिनमा खिच्ने है त फेरि। 12:30 भइयो है, कलङ्की आइपुग्यो। अरू अरूको काम गर्दा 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 जहिले पनि ढिलो हुने भयो। अहिले कति बज्यो? 12 बज्यो होइन, 12:30 भएछ। हुन त एक टिप हान्ने हो मान्छेलाई आजभोलि एकदम मलाई त एकदम रिस उठ्न थाल्छ हौ। त्यो जति हेल्प गरे पनि नबुझ्ने मान्छेले। अब यस्तो छ क्या, भर्खर मैले यहाँ किर्तिपुर गएर आएको होइन, अनि अनलाइनमा नै 225 देखाएको थियो। अब आउनु जाने गर्दाखेरि 450 भयो नि त होइन। अब तपाईँ जसरी पनि फर्किने हो 300मा गरिदिनु न भन्छ क्या। कस्तो मान्छेहरू अचम्मै लाग्छ क्या मलाई है। जान्न भनेर बरु नगयो भए आनन्दै हुन्थ्यो। अनि अब 450 उठाएरमा पनि ठिकै छ, 400 दिनुभन्दा नि चिची चिची गरेर बस्छ नि। हैट, मलाई चाहिँ यो हेल्प गर्ने भनेपछि चित्त बुझ्न छाडे यो चिनेको सिनेको भनेर बरु अनलाइनमै गयो आनन्द कि, स्वाइँ गयो आनन्द होइन। जति उठाएछ त्यति मतलबै भएन नि होइन, जति उठाएछ त्यति लियो छोडिदियो, फेरि अनलाइनै आयो आनन्द भयो क्या। यो अब अनलाइनमा हेऱ्यो अनि 225 उठाएको थियो, 225 225 फर्किने, त्यहीँ आएपछि 450 दिनु पऱ्यो नि त। ल ठिक छ 400 दिनु भनेर 50 रुपियाँ घाटा खाएर दिँदा पनि मान्छेलाई चित्त नबुझ्ने। ल ठिक छ ठिक छ, अब के गर्ने, यस्तै रहेछ संसार है। ल अब 25 टिप हान्यो है, अनलाइनमा एक टिप हान्यो भर्खर, एक सय बाहिरको दुई टिपै भयो न, 400को हान्यो। कमाइ चाहिँ कति भएर त्यही पाँच छ, 650 जति भएछ। झ्याउ लाग्यो भने आज सक्ला कि नसक्ला है। यहाँ हेर्नु न, 25 भनेपछि अझै 9 टिप 11 टिप हान्नु पऱ्यो। सक्ला नि, हेरौँ न के हुन्छ। त्योहरू हामी यतिखेर बानेश्वर आइपुग्यो है। यहाँ रोकेर बस्यौँ भनेको पछाडि गाडी आएर हेर्नु न, बाटो यत्रो सानो छ, अब कहाँ रोकेर बस्नु भने है। समस्या छ कि यहाँ काठमाडौँमा, अब बस्दिनु पनि मिलेन, पार्किङ गरेर हो कि होइन भन्नु न होइन। अनि अहिले भर्खरै एउटा दिदी चढ्नु भएको थियो, यस्तो माया गर्नुभयो है। मेरै दिदी बहिनी पर्नु भएछ, उहाँ पनि थिङ रहेछ है, म चाहिँ थिङ हो। एकदम माया गरेर अहिले अघि एउटा चाहिँ अलिकति रिस त उठेको थियो, तर रिस उठ्यो भने म भन्दिनँ कि, किनकि कहिलेकाहीँ चाहिँ अब लोकेसन मिस्टेक हान्छ, मिस्टेक जानी जानी पनि गर्छ जस्तो लाग्छ है। किनकि पैसा अलिक बढी उठ्छ माथि गयो भने, अलिक तल राख्यो भने चाहिँ पैसा कम उठ्छ भनेर हो कि न लोकेसनमा देखाएन भन्छ भन्न चाहिँ होइन। अब ठिकै छ त्यो पनि। अघि म जाँदाखेरि चाहिँ कलङ्की बाबा पेट्रोल पम्प गएको थियो, त्यहाँनिर चाहिँ उहाँले चाहिँ फेरि उता लग्यो कि यो ढुङ्गे अड्डा भन्ने ठाउँतिर, त्यो त धेरै माथि हो नि त कलङ्की बाबा पेट्रोल पम्पबाट। उहाँले चाहिँ थपेर दिनुपर्ने, तर थपेर दिनु भएन है, त्यही भएर अनि ठिकै छ। अब यहाँ हाम्रो दिदीले सिस्टरले दिनुभयो। अहिले यहाँ हाम्रो कति उठाएको थियो भने लगभग 375 उठाएको थियो, उहाँले 25 रुपियाँ थपेर दिनुभयो, त्यो नै ठुलो कुरा भयो है। यस्तै हो, कहिले घटी कहिले बढी हुन्छ। म चाहिँ त्यस्तो झगडा सगडा गर्ने बाँच्ने काम चाहिँ गर्दिनँ है। तपाईँको बुझाइ नै गलत छ, उबरले नेपाल सरकारलाई कानुन के रे यो, पढौँ है यहाँ कमेन्ट। सरकारको कानुन मानेर चल्नु हो, उबरले झन् निजी गाडीलाई दिँदै दिँदैन अरे। ए ल ठिक छ, हेरौँ न अब के हुन्छ है, यो उबरको कुरा के हुन्छ, आओस् भोलि, भोलि आइसकेपछि चाहिँ थाहा हुन्छ। हुन चाहिँ विदेशको मैले चाहिँ विदेशको अनुसारले भनेको कि नेपालमा आइसकेपछि उबर आएपछि राम्रो रे, अनि किन त्यति महँगो लिएर किनेको त नाथे हो लाई नम्बर प्लेट लगाइदिए। अब त्यो त मलाई थाहा भएन होइन, त्यो नम्बर प्लेट त अब किन्नु नपिन्ने हो। अहिले त 12,50,000 छ है अहिले यो नम्बर प्लेटको। हेरौँ भोलिको दिनमा, मलाई त त्यस्तो आओस् पनि छैन नआओस् पनि छैन कि मलाई चाहिँ, किन भन्दाखेरि टाउको दुखिसक्यो कि यो सबै देखेर, अब होइन सबै कुराहरू देखेर। भोलि जे जस्तो हुन्छ त्यही अनुसार चलाउँला, उबर आए पनि आओस् नआए पनि आओस्, जस मापदण्ड अनुसार हाम्रो चाहिँ यो जति पनि ट्याक्सी व्यवसाय छ त्यसलाई चाहिँ घाटा नपारोस् होइन। किनकि म मात्र होइन, अब धेरैजना दाजुभाइहरू दिदीबहिनीहरू, दिदीबहिनी नभनौँ दाजुभाइहरू साउदी कतार होइन यस्तोमा बसेर आउनुहुन्छ। उहाँहरूले चाहिँ 6 लाख 7 लाख कमाएर जम्मा गरेर आउनुहुन्छ 4-5 वर्षमा होइन। अनि त्यसपछि त्यो सबै भयोभरको लगानी गरे हुन्छ होइन, एकदम गाह्रो हुन्छ नि बिचरा। 6-7 लाख डुब्यो भने बिचरा फेरि विदेश जानुपर्छ, फेरि जाऊ, फेरि आफ्नो परिवारलाई छोड। मेरो विचारमा चाहिँ परिवारलाई छोडेर यहीँ बस, नछोडिकन यहीँ बस्न पाएर यहीँ काम गर्नु पायो भने राम्रो के, किन विदेश जानु भन्ने हो है। अब हेरौँ के हुन्छ भोलिको दिन, भोलि नै थाहा हुन्छ। ल यो एउटा टिप लिएर जानु पर्ला है त। ल साथीहरू, यस्तो यो आज एकदम कुना काप्चामा परेर खासै टिपै लागेको छैन। अब तलतिर झर्नु पर्ला, अघि पनि 1 घन्टा जति भयो यहाँ बसेको। पानी डेन्जर परेको छ काठमाडौँतिर है, हेर्नु सक्नुहुन्छ। आमामामामा हेर्नु त यहाँ पानी परेको नै राम्रो हो है, किनकि यहाँ प्रदूषण भइरहेछ क्या, वायु प्रदूषण। आमामाम कम वायु प्रदूषण छ काठमाडौँमा, कहाँ कहाँको धुलो धुवाहरू लिएर आएर है सब के केही पनि नदेख्ने दायाँ बायाँको। अब गोकर्णेश्वरमा टिप नलाएर तनाव भएर बसिरहेको छु। अब बल्ल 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 1 घन्टामा एक टिप लगायो है। 36 टिप पुऱ्याउनु पर्ने, हेर्नु न कति टिप भयो, 29 टिप भएछ, अझै 7 टिप जति छ है, जानुपर्ने थियो। दुई सय दुई सयको टिप मात्र लगाइदियो नि हुन्थ्यो भने, धेरै महँगो पनि नलाए हुन्थ्यो। ल साथीहरू जाँदैछु, अब एकछिन यहाँ बस्छु अनि त्यसपछि फेरि लागौँ त। तर यहाँ हिटरले पनि काम गरेन है, यो यस्तो पानी परेर बाफ जम्यो एकदमै। हिटर चलाइरहेको छु, भएको छैन, अनि बब्बाल हानिरहेछ आज है। अनि गर्दैछु क्या, किन भन्दाखेरि चाहिँ कहिले 36 टिप पुऱ्याउँ भनेर यस्तो छोटो छोटो 1 किलोमिटर 1 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर भनेर कुदेकै छैन है आजमा। त्यस्तो कुद्दा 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 बिहान 11 12 बजिसकेको थियो के अरे, 12 बजीदेखि कुद्दा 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 जे होस् 35 टिप हुन्छ यो एउटा गऱ्यो भने। 36 टिप चाहिँ जसरी पनि पुऱ्याउने भयो है, कमाइ पनि राम्रै हुने भयो। अब भोलि फेरि जग्गा हेर्नु जाऊँ रे, पर्सि फेरि जग्गा हेर्नु जाऊँ रे, के गर्ने गर्ने है। अब भोलि चाहिँ पैसा नआउने जग्गा हेर्ने, पर्सि चाहिँ आउने है फेरि। ल साथीहरू कमाइ राम्रै हुँदैछ। अब हाम्रो यहाँ दाइलाई लिन जाँदैछु, अहिले फेरि खिचौँला है। बवाल भइरहेछ है कमाइ चाहिँ, यस्तो पानी परेको बेलामा चाहिँ यस्तै हो फेरि, जहिले पनि पानी पऱ्यो भने चाहिँ। साथीहरू एकदम कडा परिश्रम गरियो है आज, हेर्नु त यहाँ धेरै वर्षपछि खाइयो है बोनस, नत्र खानै सकेको थिएन। अनि भाइ काममा जान्छ कि जाँदैन शङ्कै लाग्यो, पानी डेन्जर परेको थियो है। अनि त्यही भएर चाहिँ अब यो ब्रदर चाहिँ यहाँ मैले झार्दै अलि उतै झार्दै थिएँ, यता झर्ने रहेछ, बेकारमा उहाँसम्म लगेको छु है। अब आज मैले यो टिप गर्न सक्दैन थियो होला, किनकि म आज काम 12 बजी निस्केँ होइन, 6 बजी भनेपछि 6 घन्टा त काम गरेँ, 6 घन्टामा 12 टिप हान्नु भनेको खत्रै हो है फेरि। यो सम्भव चाहिँ थिएन, तर कसरी सम्भव भयो भन्दाखेरि आज पानी पर्दियो क्या, बब्बाल पानी पर्दियो। पानी परेपछि त यस्तो टिप के यो छाने छाने रोजी रोजी लानु पाउँछ क्या, अनि मान्छेहरू 1 किलोमिटर पनि हिँड्दैन क्या यो पानी परिसकेपछि। त्यतिखेर चाहिँ अनि टक्क लाएर आफूले चाहिँ होइन जे होस् छानी रोजी रोजी लग्दा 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 चान्स पाइयो आज है। ल साथी सबैलाई धन्यवाद, यसरी बोनस खान पाऊँ है सधैँ। यो बोनसले खासै पैसा चाहिँ आउँदैन खातामा होइन। अब यो कहिलेदेखि लागु हुन्छ होला, भोलिदेखि एक हप्ताभित्रमा लागु हुन्छ, एक हप्ताभित्र सिधाउनु पर्ने हुन्छ। ठिक छ, अब यति भए पनि 2000 आए पनि। अब मैले अघि भर्खर 300को रिचार्ज गरेँ होइन, 300को रिचार्ज गर्दाखेरि गयो नि त, दिनमा 300 जाँदाखेरि पनि धेरै हो नि होइन, 3 7 21 हो नि त, 7 3 21 भनेपछि हप्ताको 2100 जान्छ। अब यसले मेरो म्यानेज गर्नुभयो होइन, त्यही भएर अब ठिकै छ। आज खटेँ, मिहिनेत गरेँ। आज फेरि बबाल टिप हाने, 12 टिप होइन, 12 भनेपछि अनि छुट्टै एक्स्ट्राहरू पनि गरेको थिएँ, 13 14 15 16 16 17 टिप हान्ने है आज पानी परेको भएर। बवाल हान्ने हो। यस्तो पहिला पहिला चाहिँ खतरा हान्थेँ मैले, पहिला पहिला हान्थेँ, आजभोलि अलि हान्दिनँ, किन भन्दाखेरि आजभोलि भाइलाई दिनुपर्छ नि त, 6 बजे नै दिनुपर्छ, त्यही भएर त्यस्तो हान्न पाउँदैन है। उसलाई आज चाहिँ मैले नदिने विचार गरेँ, आज पानी पऱ्यो अनि अलिकति काममा आउँदैन कि जस्तो फिल भयो क्या मलाई। पानी परेपछि हिजो पनि आएन, पानी डेन्जर पऱ्यो, हावाहुरीहरू आएको थियो, अनि त्यसपछि काममा आएन। अनि आज पनि त्यही सोच आयो कि उसले अब गर्दैन भने त बर्बाद हुन्छ नि त मलाई होइन। जे होस् 2000 भयो भने बोनस खानु पायो भने राम्रो हुन्छ, त्यही भएर चाहिँ आफैले खटौँ बरु, उसलाई नदिए पनि भन्ने जस्तो लागेर आफै खट्यो। ल साथीहरू अलिकति मिहिनेत गर्नुहोस्, खट्नुहोस् अनि बोनस सोनस खानुहोस् है। तपाईँहरूकोमा कसैकोमा 48 आएको छ अरे, कसैकोमा कति आएको छ अरे। खास सक्नु त मैले गर्दाखेरि 45-46 टिपै सक्थेँ पहिला पहिला। आजभोलि चाहिँ अब दुईजना चलाउने भइसकेपछि बिहान पनि ढिलो हुन्छ अनि बेलुका पनि छिटो आइन्छ कामबाट, त्यही भएर चाहिँ सक्दैन आजभोलि। ल साथीहरू एकदम दामी भयो, के कस्तो भयो तपाईँहरूको पनि यस्तो कमेन्ट गर्नु। कोही कोही ब्रदरहरूलाई चाहिँ कमाइ सुन्नु मन लाग्छ है, त्यही भएर छुट्टै छ त्यो चाहिँ। अनलाइन चाहिँ 42-43 चाहिँ कमाएछ, अनि छुट्टै एक्स्ट्रा कति टिप हाने, 1 2 3 4 5 टिप जति हाने जस्तो लाग्यो है। जे होस् अब 500 त्यहाँ भनेपछि अरू कति हो, मैले कमाइ नै बिर्सेँ कि। यो अनलाइनको चाहिँ 4200 चाहन्छु रहेछ, छुट्टै चाहिँ बढी भयो 1500 होला ल है। आज जे होस् 6000 जति कमाइयो होला, एकदम राम्रो भयो। पानी परेर है साथीहरू, पानी परेर यस्तो भएको, नत्र सक्दैन यत्रो धेरै 6 घन्टामा कहाँ 5-6 हजार कमाउन सकिन्छ र, सकिँदैन क्या। ठिकै छ, आज पानीले साथ दियो, राम्रो भयो। नत्र यस्तो मैले छानी छानी एक एक टिप पनि लानु मिल्दैन थियो, 1 किलोमिटरको के एक एक किलोमिटरको छानेर लानु मिल्दैन थियो। ठिकै भयो है। ल साथीहरू भोलि भेटौँ है। पैसाको बारेमा भन्नु बिर्सिन्छ, अनि तेल पनि खान्छ होला हौ, यो 6000 कमायो भनेपछि 1300सम्मको खानुपर्ने हो है। कति खान्छ हेरौँ, भाइलाई फोन गर्छु, ऊ काममा जाने भन्यो भने ठिकै छ, नजाने भन्यो भने पनि ठिकै छ। अब के गर्नु, जाँदैन होला तर, किनकि पानी डेन्जर परेको छ। अलिकति परिवार भएको मान्छे, बच्चाहरू छ नि त, दुईजना छोराहरू छ, अलिक डराउँछ कि भर्खरको केटाहरू हतारमा बिहे गर्छन्, छिटो छिटो बच्चा पाउँछन् आजभोलि है। के गर्नु, यस्तै हो, अब डराएर बस्छ, अब जाऊ पनि भन्नु मिलेन। अनि एउटा अघि एउटा के भन्नु त्यसलाई, अब यस्तो रिस उठ्छ, यस्तो पानी लाग्यो भने यसरी बिस्तारै गयो कि म छ्याप्प लागिहाल्यो क्या त्यो मुला बुढोलाई फेरि है। यसरी बिस्तारै हिँड्दा हिँड्दा पनि लाग्यो हो। अनि एकैचोटि मुख छाड्छ यार, यस्तो मान्छेहरू छ के भन्नु। अब मुख छाडेपछि मलाई कुरै गर्नु मन लागेन कि, आफू पनि अब जोसमा आयो भने फेरि होस गुमाउँछ। अनि एउटा सानो सरी एक्सक्युज मी भन्न नजानेर पनि नेपालीले चाहिँ दुःख पाउँछ कि है त। ल साथीहरू गाली गरिहाल्नुहुन्न क्या, मुख छाड्नुहुन्न नि, नराम्रो नराम्रो शब्द प्रयोग गरेर होइन। एक्सक्युज भाइ के हो यस्तो भनेर सम्झाउनुपर्छ नि, बिस्तारै गर्नु पर्दैन भनेर सम्झाउनुपर्छ क्या। सिधै मुख छाड्यो भने चाहिँ अलि राम्रो हुँदैन। ल साथीहरू है, सम्झाउनुहोस्, बुझाउनुहोस्, बुझिहाल्छ नि त्यो मान्छेले, पशु त होइन होला होइन। त्यही भएर मलाई पनि कुरै गर्नु मन लागेन होइन। अहिले टिप फेरि मारा मार्छ, तपाईँहरू दङ पर्छ भने 1 किलोमिटरको अघि 500 हानिदिएको, आम्मामा अचम्म लाग्छ है। तर त्यो विदेशीले चाहिँ, विदेशी हो है, उहाँ विदेशी चढ्नु भएको थियो, विदेशीले मलाई दियो 500को ठाउँमा 800 दियो। एउटा लगेज थियो, उहाँ इन्डिया जान लागेको रहेछ, लगेज पनि बोकिदेऊ बाबु, म तिमीलाई एक्स्ट्रा पैसा दिन्छु भने हस् भने होइन, त्यहाँबाट त्यहाँ हालिदिएको 300 रुपियाँ दियो। त्यहाँ आनन्द भयो। आज चाहिँ मजा आयो है। तर आज बेखुसी पनि छु, बेखुसी त होइन, जे होस् टेन्सन भयो। यहाँ खल्ती चाहिँ चाबीमा खल्ती र के अरे पैसा र चाबी सँगै राखेको थियो, 800 जति चाहिँ खसेछ कि। ठिकै छ, त्यो पनि अब आफ्नै मिस्टेक हो, आफूले राम्ररी सम्हालेर नराखेपछि त्यस्तै हुन्छ है। त्यही भएर राम्ररी सम्हालेर राख्नु। मेन चाहिँ यो चाबी र पैसा एकै ठाउँमा राख्नु भएन गाडीको है त। ल साथीहरू बाई बाई। म यो कुलेश्वरमा आइपुग्यौँ। यहाँ चाहिँ सुकुम्बासी स्कुल रहेछ है। यो स्कुललाई चाहिँ के गर्ला भन्ने कुरा हो है। यहाँ हेर्नु प्लस टूसम्म रहेछ यो कुलेश्वर माध्यमिक भन्ने खोलामा। तपाईँहरूको विचारमा के गर्ला त यो स्कुललाई? मेरो विचारमा नभत्का राम्रो है, किनकि अब यो भनेको शिक्षा लिने ठाउँ हो, करोडौँ खरोडौँ खर्च भएछ नि त होइन यहाँ सरकारको। अब यो स्कुललाई चाहिँ नभत्काइदिएको राम्रो है मेरो विचारमा। अब भत्काउँछ कि के गर्छ हेरौँ न बालेनको। अनि यहाँ अलिकति तल पेट्रोल हाल्छु क्या म चाहिँ जहिले पनि यो बल्खु पेट्रोल पम्पमा, त्यो पनि सरकारी जग्गामै पेट्रोल पम्प बनाएको छ। त्यसको विचार चाहिँ तपाईँहरूलाई के लाग्छ, भत्काउनु पर्छ कि पर्दैन, यसो कमेन्ट गर्नु है त। अब म तेल हाल्न जाँदैछु यहाँ बल्खु पेट्रोल पम्पमा, अनि घर जान्छु। यहाँ भाइलाई एक कल हान्छु फोन, उसले मान्यो भने मान्यो, गयो भने गयो, गएन भने गएन है। तपाईँहरूको कमेन्ट राख्नु ल, यो स्कुल चाहिँ नभत्का हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि शिक्षा लिने ठाउँ हो होइन। यहाँ गरिबहरू धेरै हुनुहुन्छ, पढाउनै नसक्ने गाह्रो आर्थिक अवस्थाको दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ सरकारी स्कुलमा। मैले पनि यहाँ एउटा बाबुलाई पढाइदिएको छु कि, 1000 रुपियाँ लिन्छ वर्षको एकचोटि, 1200 हो के अरे वर्षको 1200, अनि 3-3 महिना 4-4 महिनामा चाहिँ 300 भनेर इक्जाम फी लिन्थ्यो। अब यहाँबाट हामी सरिसक्यौँ कुलेश्वरबाट, अन्तै छ हामी अहिले होइन भैँसपाटीतिर। अब तपाईँहरूलाई के लाग्छ है, यो स्कुल चाहिँ नभत्काओस् जस्तो लाग्छ मलाई, तपाईँहरूलाई के लाग्छ भन्नु। अनि यहाँ पेट्रोल पम्पको पनि कुरा गर्छ है, यो अगाडि पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्प चाहिँ भत्काइदिए हुन्थ्यो कि नहुन्थ्यो कि के छ, यसो कमेन्ट गर्नुहोस् है त। हामी अर्कोचोटि भेटौँ।
ल हाम्रो यहाँ ब्रदरहरूले चाहिँ भत्काउन सुरु गरेछ है, यहाँको बस्तीहरू सबै डाडाङ डुडुङ निकाल्न थालिसकेको छ। ओ my God, के हो यस्तो यो? तेरो म यो पेट्रोल पम्पमा आइपुगेँ, पेट्रोल पम्प पनि बन्द जस्तो छ आज त फेरि है। आज के आइतबार, शनिबार र आइतबार बन्द, साँच्चै सरकारी अफिसहरू बिदा है। यहाँ पेट्रोल हाल्न भनेर आएको, बिदा बन्द छ जस्तो लाग्यो। तपाईँहरूलाई के लाग्छ है? यो सुकुम्बासी त सबै भत्कायो ठिक छ होइन आफ्नो ठाउँमा, तर यो पेट्रोल पम्प पनि त खोलाको मापदण्ड मिचेर बनाएको पेट्रोल पम्प हो है। यो भत्काउला नभत्काउला तपाईँहरूलाई कस्तो लाग्छ यसो प्रतिक्रिया दिनुहोस् है। मेरो विचारमा अब यो पेट्रोल पम्प पनि भत्काउनु पर्ने हो। अघिको स्कुल देखाएँ त्यो चाहिँ भत्काउनु हुन्न, किनकि त्यहाँबाट शिक्षा लिन सकिन्छ। अब यसले पनि मापदण्ड मिचेर यसरी बनाएको चाहिँ यो चाहिँ भत्काउनु पर्छ जस्तो लाग्छ है मलाई। साथीहरू कमेन्ट गर्नु है के जस्तो लाग्छ। ल यो एउटा चाहिँ भत्काओस् भन्ने मेरो चाहना हो, किनकि गरिबहरूलाई बस्न नदिएर गरिबको घर भत्काउँछ भने यो एउटा पनि भत्काउनु पऱ्यो है साथीहरू। अनि स्कुल चाहिँ नभत्काओस् है। ल भोलि भेटौँ। पेट्रोलमा पम्पमा पेट्रोल हाल्नको बन्द रहेछ। अब भोलि भेटेर अरू अरू भिडियो हेर्दै गर्नु होला है त।